मार्केटको नेचरै यही हो। मार्केटको नेचरलाई तपाईँले कसरी चेन्ज गर्न सक्नुहुन्छ, होइन? अब भोलि तपाईँले यो यदि तपाईँलाई फिक्स्ड रिटर्न चाहिएको छ भने तपाईँ एफडी गर्नु पर्यो, होइन? भनेपछि तपाईँले यो अलिकति गलत मार्केटमा तपाईँ छिर्नु भएको जस्तो महसुस भयो कि हजुर। मैले तपाईँको कुरा कुनै पनि अन्यथा लिएको छुइनँ, मैले तपाईँको भाव बुझ्छु, म पनि चाहन्छु सबैजनाले पैसा कमाओस्, तर त्यसको लागि होइन तपाईँले आफ्नो हिसाबले कि त एफडी गर्नु पर्यो, नेचुरल रिटर्न चाहियो, फिक्स्ड रिटर्न चाहियो भने एफडी गर्नु पर्यो, नत्र तपाईँले यो मार्केटको नेचर बुझेर लगानी गर्नु पर्यो। धन्यवाद।
होइन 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 सर, मैले अझ थोरै उहाँलाई के भन्छु भने,
सर भनेपछि म लास्ट क्वेसन सोधेँ सर, मैले लास्ट क्वेसन सोधेँ भनेपछि लास्टमा फस्ने भनेको एकदम हाई मार्केटमा किन्दाखेरि लास्टमा फस्ने भनेको ट्रेडरै हुन्। त्यसो भए धेरै जसो ट्रेडरै फस्छन्।
किन ट्रेडर? निर्मल प्रधान भन्दा ठुलो ट्रेडर हुन्छ त्यो, उहाँ फस्नु भएन, लास्ट बुलमा 500-700 करोड रुपियाँ दिनु भएन, दिपेन्द्र अग्रवाल 300-400 करोड दिएन, अम्बिका प्रसाद पौडेलले 200-300 करोड रुपियाँ दिएन र हातवे इन्भेस्टमेन्टले 400-500 करोड गुमाएन। कस्तो कुरा गर्नुभयो? गुमाउँदा के कसरी कमाएको छ र? ठुलो ट्रेडरले कमाएको छ र सानोले गुमाएको छ, त्यस्तो छ र? पर्सेन्टेज वाइज सबैले आफ्नो भारी बोकेको छ, पर्सेन्टेज वाइज हरेकले नोक्सान खाएको छ, पर्सेन्टेज वाइज हरेकले प्रफिट कमाएको छ। तपाईँले 100 रुपियाँ लगानी गर्नुभएको छ, त्यहाँदेखि त्यही पर्सेन्टेजले तपाईँले कमाउनु भएको छ, गुमाउनु भएको छ। कसले 100 करोड लगानी गरेको छ भने त्यही पर्सेन्टेजले कमाएको छ, गुमाएको छ। यो बुझ्नु पर्यो है। Thank you.
होइन, मैले के भन्न खोजेँ भने ढकाल सर, अहिले होइन, अघि दिपेन्द्र सरले भन्नुभयो कि तपाईँलाई चाहिँ फिक्स चाहिन्छ भने फिक्स डिपोजिट राख्नुहोस् भन्यो। सहकारीमा त्यत्रो मान्छेले राखेको होइन, म केही रिस्क लिन्न भनेर त्यो पनि त भएन। मान्छेको पैसा त त्यहाँ पनि डुबी गएछ होइन। एउटा कुरा यो भयो। अनि अर्को कुरा जुन हजुरले यो बढेको चाहिँ तपाईँलाई यो नेचुरल लागेन भन्नुभयो होइन। अनि हाम्रो विभिन्न कम्पनीहरू एनएलआइसी भयो, एसबिएल भयो, यो नबिले भयो, निकानी भयो, यो कति पर्सेन्ट घट्यो? यो 300, 400, 500 कति कति पर्सेन्ट घटिरहेछ। यो तपाईँलाई नेचुरल लागिरहेछ? यसमा त तपाईँले कुनै चिन्ता गर्नु भएन त कि बढ्दा मात्रै चिन्ता गर्नुपर्ने हो, हामीले घट्दा चाहिँ चिन्ता गर्नु परेन? के भन्नुहुन्छ सर यसमा हजुर चाहिँ?
ठिक छ, अब नयाँ सिराबाट अलिकति छलफल भयो, मलाई त त्यही खुसी लाग्छ। अब यस्तै छलफलहरू हुन्, मान्छेहरूले नबुझेका कुरा नि बुझ्ने वातावरण होस् भन्ने मात्रै चाहेको होइन। अब ठिक छ, मलाई त खुसी नै।
ठिक छ, समग्रमा सर अब हामी फाइनेन्समा जति पनि लागेका छौँ, अब फाइनेन्समा लाग्नेहरूले त्यो अरू अरू क्लबमा हाउसमा गएर कुरा त सुनिन्छ, यो अल्छी लाग्दो रहेछ नमिसे सधैँभरि यो हाम्रो मात्रै चल्दैन दरबार मात्रै।
Thank you.
त्यही हिसाबले अब हिजो अस्ति पोखरा किन्यो, अब के फस्नु भने पर्खेर बस्नु पर्ने रहेछ। अस्ति नै पनि कति 700 माथि नै किनेको, तल कति 565 665सम्म आएर नि नबेचेर बस्यो, 710सम्म त फेरि आइपुगेको थियो, फेरि आउला नि, त्यसरी कुरेर बस्ने हो म चाहिँ। एनएफएस पनि सर अलिक जान्नेहरूले चाहिँ दिपेन्द्र सर यो एउटा फाइदा र बेफाइदा अलिक जति जान्नेहरूले ठ्याक्कै दिपेन्द्र सरलाई समात्छन् उनीहरूले। अनि जस्तै एनएफएस कोही 650मा बेचेर निस्किहाल्ने भनेछन्, कोही कतिमा बेचेर निस्किहाल्छन्। अब उनीहरूलाई त डाहा भयो उदुम, सबको किनेर खाएर गइदिनु भयो। अब उनीहरूले पर्खेको रेटमा आएको छैन एनएफएस, कहिले आउने हो त्यो आओस्, त्यो फर्केर त्यो रेटमा आउनको लागि हरेक ब्रह्माण्डहरू मच्चाएको छन् यहाँ। त्यहाँ उनीहरूले बेचेको ठाउँ त्योभन्दा तल नआएको त किन्दैन उनीहरूले। त्यही खानालाई सबैसँग भएको बेच्नु, नत्र भने यसै भन्दै गर्दा किन्नेहरूलाई कति प्यानिक बनाएको छ यिनीहरूले, नकिन बेच एनपिएस फाल भन्नेहरूलाई किन्नेहरू पनि त छन् नि, उनीहरूको त मार्केट बुझ्नु पऱ्यो नि त। उनीहरू बाटो भयो ठाउँ ठाउँमा बेचेर निस्केर बाटो हुन खोजे, बाटो चाहिँ भनन् फेल खाए 650 700मा, आज 1000 पुग्थ्यो, त्यही डाहा भएको। त्यही भएर साथीहरू आफ्नो अर्काको कुरो सुनेर भन्दा नि आफूले विचार गरेर याद गर्नुपर्छ। दिपेन्द्र सरलाई फलो गर्ने भए चाहिँ होइन, हुन चाहिँ म पनि फाइदामा चाहिँ छैन उहाँलाई फलो गरेर, तर बुझ्दैछौँ हामी पनि बिस्तारै।
हो, बुझ्ने मान्छे धेरै भइसके। अब चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि अब यस्तै डिस्कसनहरूबाट नि एकदम बुझ्ने मान्छेहरूको बुझ्ने क्रम बढ्दै जान्छ। त्यही भएर अब एकदमै चाहिँ नि पढ्नतिर ध्यान दिउँ साथीहरू, पढेर लगानी गर्ने एकदमै चाहिँ नि त्यस्ता बानीको विकास गर्नु पर्यो है भन्ने भनाइ मात्रै हो।
अब पछिको स्टक कुन आउँछ त, अब कसरी बुझ्ने त? अब दिपेन दाइले कुन चलाउनुहुन्छ त्यो पो बुझ्नु
दिपेन्द्र सरले फेरि अर्को स्टक चलाउनुहोस् भन्नुभएको छ र भएको छैन होला, भन्नुभएको छ भने त अब हेर्नु।
त्यही त, अब बुझ्ने चाहिँ कसरी भन्न खोज्ने?
होइन यसरी नि सर, अब अस्ति अस्ति त्यो जियुएफएलबाट पोखरातिर आइसकेपछि पोखरामा त अलिकति अलिकति एक डेढ महिना त चल्यो नि त, तलमाथि तलमाथि माथि गएको बेलामा अब आफूलाई किन्न अप्ठ्यारो लाग्यो भने यसो पर्खेर बस्ने, ल यो रेन्जमा चाहिँ किन्दा ठिक हुन्छ है भनेर। अहिले त हामीले पनि यसो यसो हेर्न सिकेका छौँ, ब्रोकरले कुन ब्रोकरले के उठायो कसो उठायो, आफ्नै एनालाइसिस गर्ने कि यहाँ क्लब हाउसमा र हुत्तेको भरमा त नहुँदो रहेछ होइन। दिपेन्द्र सरलाई फलो गर्ने तर आफ्नो मनले गर्ने। यहाँ अहिले त्यो रोइलो गर्नेहरू त सबै उनीहरू फलो गर्ने मान्छे, उनीहरू जानेको मान्छेहरू बेचे सरलकै गल्ती गरे, अब अनि यो माथि गइदियो एनएफएस, त्यही भएर उधुम भएको हो। अब आफै विचार गरेर गर्नुपर्छ।
सरोजजी, हजुरले एकदम राम्रो कुरा भन्नुभयो। के गर्न खोजिरहेछन् भने अहिले एउटा नेरेटिभ क्रिएट गर्न खोजिरहेछ, जसले 600-700मा बेचे यो भनेको टप हो भनेर पुग्दियो 1000 रुपियाँ, रोइलो गरेर के थाहा 800मा आए पनि म समातिहाल्छु कि भन्ने
त्यही हो सर, भएको त्यही हो।
हो, त्यही भएको हो दिपेन्द्र सर, हो त्यही भएको।
है।
त्यो नपत्याउने तरिकाले उठ्दियो क्या, अलिकति मजाले बसेर जान्थ्यो कि भनेको गएछ माथि नै।
होइन,
हो, त्यही।
त्यही भएको हो क्या, त्यही भएको हो त्यो, अरू केही होइन, साँच्चीकै भन्नुपर्दा।
अनि त्यसको लागि यस्तो रोइलो, ए बाबा अरूको बन्दुक देखाएर बेच्न लाउनुहुन्छ र बुझ्दैनन् यहाँ होइन। उनीहरूको पृष्ठभूमि के हो, दिपेन्द्र अग्रवालको पृष्ठभूमि के हो, दिपेन्द्र अग्रवालले कति बोलेको कति पुरा गरेको छ, कति बोलेको पुरा गरेको छैन होइन। 100% सही त म पनि हुन सक्दिनँ साथीहरू, तर कोसिस गर्छु। 70% यदि तपाईँ सही हुनुहुन्छ भने वारेन बफेटले भन्छ you are the best trader of this world. 70%। हजुरहरूको कुनै कुनै साथीको एक्सपेक्टेसन ममा के भइदियो भने 100% सही भइदिन्छ, त्यही गल्ती भएको छ। हजुरहरूले के बुझिदिनु पर्यो भने मेरो स्ट्राटेजीहरू म मेरो मापदण्ड, मेरो बेन्चमार्क मैले 70% राखेको छु कि होइन। र जति रोइलो गरे पनि तल त आउन दिन्न, योपल्ट त इज्जतकै सवाल भइसकेको छ, तल आउन दिन्न। हेरौँ होइन कतिका यी प्रतिगामीहरू शक्तिहरू बढी ठुला छन् कि म छु, त्यो म हेर्न चाहन्छु होइन।
प्रतिगामी तत्त्व।
सो प्रतिगामी तत्त्वहरूलाई ठिक चाहिँ पार्न आउँछ, समथल पार्न आउँछ मलाई होइन। सबै कुरा सिकेर यहाँसम्म पुगेको छु, सबै कुरा हेरेर पुगेको छु। हरेक कुराको तोड आउँछ, हरेक कुराको मोड आउँछ, चिन्ता नगर्नुहोस्। जो साथीहरू मसँग हुनुहुन्छ उहाँहरू एक इन्च डराउनु पर्दैन, हामीहरू पोजिटिभ तरिकाले अगाडि बढ्छौँ होइन। र रोइलो जति मचाए पनि केही फरक पर्नेवाला छैन। र आजको यो सेसनले मलाई चाहिँ एउटा चाहिँ खुसीको कुरा के छ भने दुर्गाचरणजीले केही त यस बारेमा केही त बुझ्नु भएको छ कि मार्केटमा भनेको नेचुरल ग्रोथ भनेको एफडीमा मात्र हुन सक्छ, अरू सेक्टरमा हुन सक्दैन। र पढ्नुहोस्, युट्युब फ्री छ, तपाईँको गुगल फ्री छ। हाम्रो जमानामा त्यो पनि थिएन, हामी त सिकेर आएको हो होइन। पढेका त छौँ अलिकति, मैले पनि मास्टर्स गरेको छु, तर त्यो मास्टर्सको बेलामा हाम्रो सेयरको बारेमा धेरै पढाइ हुन्न थियो। सेयर भन्ने कुरा चाहिँ बुझाइन्थ्यो, तर सेयर मार्केट कसरी चल्छ त्यो हामीले मार्केटमै आएर सिकेको र जस्तो मार्केट हुन्छ त्यसरी नै सिकेर अगाडि बढ्नु छ होइन। र यसमा चाहिँ हामी धेरै धेरै फरक पर्दैन। जसलाई ठिक लाग्दैन त्यो सेक्टर बेच्नुहोस्, निस्किनुहोस्, जसलाई ठिक लाग्छ त्यसले किन्नुहोस्, बस्नुहोस्। तर कसैमाथि आरोप प्रत्यारोप नगर्नुहोस्। र खास गरी चेलीबेटीहरूलाई यसरी चाहिँ कोही आएर बोल्नै चाहँदैन नि। आज कतिजना मान्छेहरू आउन छोडे, एबिना बहिनी आउन छोड्यो होइन। तपाईँ हेर्नुहोस्, निमाजी यति हिम्मत गरेर आउनुहुन्छ, यति समय निकाल्नुहुन्छ, चाहे मेरो दिदी भन्नुहोस्, बहिनी भन्नुहोस् होइन, उहाँले यति टाइम दिँदै हुनुहुन्छ होइन। हरेक कुरालाई नराम्रो नजरले हेर्ने मान्छे नराम्रो हो कि, हरेक रिलेसनलाई नराम्ररी हेर्ने मान्छे गलत हो। हामी पोजिटिभ हुनुपर्छ, पोजिटिभली सोच्नुपर्छ र केही कुरालाई पनि गलत नजरले हेर्नुहुन्न। साथीहरूलाई यति मात्र आग्रह गरे होइन। र डिसिजन तपाईँले सबैको सुनेर आफ्नो हिसाबले गर्नुहोस्, किनबेच आफ्नो हिसाबले गर्नुहोस्। र ट्रेडरले फेरि गुमाउँछ नै, मैले त्यसैले भनेको थिएँ कि तपाईँले किनेर राखिदिनुहोस् फाइनेन्स, जति छ त्यसमा प्लेजमा पनि राखिदिनुहोस्, डबल भएपछि आधी बेच्नुहोस्, आधी चाहिँ आफ्नो सन्ततिको लागि छोडिदिनुहोस्। मैले बोलेको धेरै भइसक्यो, अब त्यही कुरा फेरि फेरि कति रिपिट गर्ने जस्तो लाग्छ। त्यहाँबाट जहाँबाट बोलेको छु त्यहाँबाट डबल ट्रिपल पनि भइसक्यो फाइनेन्स, र यहाँबाट पनि डबल ट्रिपल हुन्छ। तर तपाईँको पेट कहाँ भर्छ, तपाईँलाई कति नाफाले पुग्छ त्यो तपाईँले हेर्नु। कति मान्छेले 10 रुपियाँभन्दा माथि नफाको सोच्नै सक्दैनन्, तिनीहरूले कहाँ 2000 3000 5000 हेर्छन् होइन। सो हामी धैर्य राखौँ। मार्केट अहिले 2050-60मा छ, 3200मा हुँदा फाइनेन्स कहाँ होला आफै सोच्नु होला। लो सप्लाई त्यस बेला पनि रहन्छ, 3200 हुँदा पनि 1800 हुँदा पनि लो सप्लाई छ। भनेपछि अहिले 2050मा यो अवस्था छ भने 3200मा त अझै पैसा हुन्छ नि मान्छेहरूको हातमा, अझै एग्रेसिभ हुन्छ भाइ होइन। त्यस बेला थुप्रै दिपेन्द्र अग्रवाल आउँछन्, तर मन्दी आउँदा कति दिपेन्द्र अग्रवाल टिक्छन् टिक्दैनन् त्यो कुरा आउँछ। सो जब तेजी आउँछ नि, जब तपाईँको बुल सुरु हुन्छ, त्यस बेला थुप्रै दिपेन्द्र अग्रवाल पैदा हुन्छ। हरेक एउटा एउटा स्क्रिप्टमा दिपेन्द्र अग्रवाल हुन्छ तपाईँको, बुझ्नुहोस् यो कुरा। र त्यही अनुसार आफ्नो स्ट्राटेजीहरू अहिलेदेखि बनाउनु भएन भने पछि मौका पाउँदैन, बजारले मौका दिँदैन। त्यति मात्र मैले साथीहरूलाई आग्रह गरेँ। धन्यवाद।
अब मेरो नि कुरो राख्न चाहेँ। दिपेन्द्र सरले एक किसिमको ब्रान्ड बनाइसक्नु भएको छ, नाम आफैमा एउटा नाम दिपेन्द्र अग्रवाल भन्ने बित्तिकै पुँजी बजारको चाहिँ एउटा हिरो भन्ने अवस्था। विनोद चौधरीको कुन कुन क्षेत्रमा लगानी छ कुन कुन छैन भन्ने मान्छेलाई थाहा छैन, तर दिपेन्द्र सरको चाहिँ यो स्क्रिप्टमा लगानी छ भनेर मान्छेलाई त्यतिसम्म कण्ठ भइसक्यो। भनेको यो पैसाले यस्तो ब्रान्ड किन्न पाइँदैन, does not money does not matter होइन, त्यो पैसाले त्यो किन्न पाइँदैन, एउटा ब्रान्ड गुडविल भनेको सबभन्दा ठुलो कुरो रहन्छ नि त। यो चाहिँ दिपेन्द्र सरमा देखा परिएको छ। म पनि दिपेन्द्र सरकै पथमा अगाडि बढ्न सक्छु, खालि अग्रवालहरू मात्रै अलि अगाडि बढे जुनसुकै क्षेत्रमा। अब हामी पनि अलिकति यो नेपाल नेउपाने पौडेलहरू यताउति अलिकति यिनीहरू पनि यो बाहुन छेत्रीहरू यसरी बस्नु भएन भनेर अगाडि बढ्न लागेको छु।
आवाज मेरो गएको हो कि उहाँको गएको हो?
नै सुनिएन, मेरोमा पनि सुनिएन।
म फेरि एउटा कुरा
अहिले मेरै फोन आयो, म पनि त्यो
म्याग्निफिसेन्ट हुन्छ नि।
बढ्न लागेको छु। दिपेन्द्र सरलाई चाहिँ सल्युट छ, यस्तो गुडविल र ब्रान्ड चाहिँ बनाउँदै अगाडि बढ्नुहोस् सर, तपाईँहरूको लगानी हामीले पनि पछ्याउन पाऊँ।
धन्यवाद हजुर। फेरि मैले भने यो जातले हुन्न होइन, हामी सबै एउटै ठाउँमा छौँ, नेपाली छौँ। हामी सबैले एउटा नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्नुपर्छ, म त्यसै हिसाबले सोध्छु हो। आफ्नो धर्म संस्कृतिलाई कसैले हमला गर्यो भने त्यसलाई छोड्नुहुन्न होइन, त्यो कुरा पनि विश्वास गर्छु। र फेरि म भन्छु, हाम्रो लडाइँ भनेको अर्को लगानीकर्तासँग छैन। कुनै पनि कोही लगानीकर्ताले बोल्छ, बोल्न दिनुहोस् नि, ठिक छ, उसको आफ्नो पोइन्ट अफ भ्यू छ। तर हाम्रो लडाइँ भनेको नियमकारी निकायहरू तपाईँको सिस्टमलाई शुद्धिकरण गर्नेदेखि लिएर अपग्रेड गर्नसम्म हाम्रो लडाइँ त्यहाँ छ है साथीहरू। सो त्यतातिर हामी काम गरौँ। यो एकअर्कामा लडाइँ गरेर कुनै पनि हाम्रो समाधान हुन्न। कोही कोही हुन्छ त्यस्तै कुव्यक्तिहरू हुन्छन्, तिनीहरूको बारेमा यहाँ हामीले कहिले पनि गफ गरेर साध्य हुन्न। मैले आफ्नो कुरा राखेँ, बाँकी त हजुरहरूले आफ्नो हिसाबले त्यसलाई डिल गरिहाल्नुहुन्छ भन्ने मेरो विश्वास छ।
होइन सर, सरको एउटा त्यो जात अनुसारको कुरा गर्नुभयो नि उहाँले, जात हामीले पनि अग्रवाल जस्तै कमाउनु पाऊँ भनेको, यो चाहिँ यो अलिकति पहिलाको कुरा जस्तो लाग्यो क्या मलाई, किनभने त्यो बेला टेक्नोलोजी हुँदैन थियो, कुन जातले के के काम गरिरहेको छ खासै थाहा हुँदैन थियो, अनि आफ्नो आफ्नो।
अरे निमाजी, पहिलाको कुरो होइन, अहिले पनि हेर्नुहोस् बिजनेस सेक्टरमा, हरेक सेक्टरमा, ब्याङ्किङ सेक्टरमा कुन चाहिँ नेपाली भनौँ न त्यो पौडेल, न्यौपाने, नेपाल, सापकोटाहरू अगाडि छन् त छैनन् त, बरु श्रेष्ठहरू होलान् या अग्रवालहरू होलान्, अझ अझ अन्यथा लाग्दैन भने माडे लाइन भनौँ न, अझ माडेहरूकै वर्चस्व त छ नि
त्यही त।
के
इन्सुरेन्स सेक्टर हेर्नुहोस्।
होइन कि मैले भन्न खोजेको सर के भने नि, पहिला पहिला हामीले त्यो सिक्नै पाउँदैन थियो कि कसैले त्यो कसरी के गर्यो हामीलाई आइडिया नै हुँदैन थियो कि।
बोल्या यही छ के हाम्रो यहाँ।
अहिले त टेक्नोलोजीले यति सजिलो बनाइदिएछ कि हामीलाई, अझै हाम्रो दिपेन्द्र सर त बेला बेलामा आइरहनुहुन्छ, यस्तो गर्ने त्यस्तो गर्ने आइडिया समेत दिनुहुन्छ। भनेपछि त हामीले सिक्दै गऱ्यो र फलो गर्दै गऱ्यो भने चाहिँ सबैले सबै काममा चाहिँ सक्सेस हुन्छ कि जस्तो मलाई लागेको क्या।
निमाजी यस्तो के, हाम्रो दिपेन्द्र सरको कुरा सुन्दै गर्दाखेरि सिप्रो सरले त्यो हेरिराख्नु भएको छ त दिनदिनै। अनि त्योबाट दिपेन्द्र सर जस्तो बन्नको लागि त उहाँले त्यो ऐना हेरे जस्तै अब उहाँले हेरेर पाउनु भएको छ त। अनि दिपेन्द्र सर जस्तो बन्न चाहने यसरी पाएको छ, अनि तपाईँ बन्न सक्नु भइहाल्छ नि एक दिन।
त्यही त। त्यही त। अब अहिले चाहिँ म चाहिँ बाहुन हो, म चाहिँ नेवार हो, मैले यसमा सक्दिनँ त्यसमा सक्दिनँ भनेर चाहिँ बस्नु पर्दैन जस्तो लाग्यो, किनभने सबै कसरी गर्ने भन्ने पुरा सबै टेक्नोलोजीहरू सबै सिकाएको हुन्छ नि त। अलिकति सिक्दै अध्ययन गऱ्यो भने हुन्छ होला जस्तो मलाई लागेको।
अर्को कुरा, अस्ति तपाईँको हाम्रो न्यौपानेले जगदम्बा सिमेन्ट किन्यो भनेर सुनिरहेको थिएँ।
हाम्रो साहिल अग्रवालहरूसँग भन्ने कुरा पनि सुनिरहेको थिएँ, होइन? यो के हुन्छ भने हामीहरूलाई एउटा हेल्प के हुन्छ भने म तपाईँलाई स्पष्ट गर्छु। जसरी म 3 क्लासदेखि नै बुवालाई हेल्प गर्न थालेको थिएँ, पैसा उठाउन थालेको थिएँ। अब जो व्यक्तिले जब गरिरहेछ उसको छोराले त पाएन त्यो सिक्न। मेरो बुवाले बिजनेस गर्दै हुन्थ्यो भने उहाँबाट मैले धेरै कुरा किताबमा आउनुभन्दा अगाडि नै सिकिसकेको थिएँ पक्कै पनि है। सो यो एउटा एडभान्टेज डिसएडभान्टेज चाहिँ हुँदो रहेछ मैले महसुस गरेको। मेरो साथीहरू र मेरो बिचमा मैले के ग्याप छ भनेर एनालाइसिस गर्दाखेरि होइन, तर व्यापारीको छोराछोरीहरू अलिकति पहिल्यै सिकिसकेका हुन्छन् कि भनेपछि यदि कसैले जब गरिरहेछ भने उनीहरूको छोराछोरीलाई अलिकति डिसएडभान्टेज छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है। फेरि यसलाई अन्यथा नलिकन होइन। सो व्यापारीको रूपमा यदि हेर्नुभयो भने व्यापारीले आफ्नो छोरालाई सिकाउँछ, यसरी पैसा यतिमा यो आयो सामान यतिमा बेच्नुपर्छ, यति मार्कअप गर्नुपर्छ, यति डिस्काउन्ट गर्नुपर्छ, यसरी बिल काट्नुपर्छ, यसरी पैसा उठाउनुपर्छ, पैसा अड्केको ठाउँमा यसरी डिस्काउन्ट दिएर पैसा पनि उठाउनुपर्छ, एकचोटि कसैले बदमासी गरेपछि अर्कोपल्ट त्यसलाई विश्वास गर्नुहुन्न। त्यो कुराहरू चाहिँ हामीहरूले पहिल्यै हाम्रो बुवाहरूबाट सिकिसकेका हुन्छौँ किताबमा आउनुभन्दा अगाडि नै, होइन? सो यो कुरा चाहिँ पक्कै पनि हो। सो व्यापारीको छोरा चाहिँ अगाडि बढ्छ नै अलिक छिटो, तर यो गुण चाहिँ ल्याकत चाहिँ आफैमा पनि हुनुपर्छ कि आफ्नो आफ्नो बुवाले त तपाईँहरूलाई, बुवा आमाले त हामीहरू सबैलाई होइन एउटा स्टेज प्लेटफर्म प्रोभाइड गर्नुमा। म जब ठुलो भइरहेको थिएँ मलाई के लाग्थ्यो भने मेरो बुवाले मलाई सबै कुरा दिएको छ, हरेक कुरा मैले जे चाहेको छु, जे मुखबाट बोलेको छु त्यो पुरा भएको छ, होइन? अब हुन त म अलिकति ज्ञानी नै थिएँ, अहिले जति बोल्छु म बोल्दिनँ थिएँ, एकदम साई काइन्ड अफ पर्सन थिएँ है, धेरै कम्ती बोल्ने, होइन? तर के बुझियो भने जब काठमाडौँमा केसिएममा 12 क्लास पढेर यहाँ कति गाह्रो भयो मलाई, एउटा एउटा दिन काट्न मलाई एउटा एउटा वर्ष जस्तो लाग्थ्यो। घरमा बुवा आमाले सबै कुरा हेरिदिन्छ, खानेकुरा लगाउने कुरा, होइन? तपाईँलाई एक्लो फिल हुँदैन, तपाईँ गएर गफ गर्न मिल्छ, होइन? उहाँहरूले तपाईँको कति केयर गर्नुहुन्छ। अनि जब म ठुलो भएर आएँ त्यस बेला मलाई के फिल भयो भने मेरो बुवा आमाले मलाई सबै कुरा दिइसक्यो। म जब यहाँ ब्याचलर्स पढिरहेको थिएँ, now it's my turn to prove them right. यो मेरो कर्तव्य हो कि उहाँहरूले गरेको म माथि विश्वास लगानी, काठमाडौँ मलाई एक्लै पठाउनु भएको छ, होइन? भनेपछि मलाई पैसा पनि पठाउनुहुन्थ्यो काठमाडौँमा। म मेरो मामाका कहिलेकाहीँ मन नलाग्दा होम सिकनेस हुँदाखेरि म मामाकहाँ जान्थेँ। कतिपल्ट त म शुक्रबार साँझको बसमा बसेर विराटनगर जान्थेँ, अनि शनिबारको फेरि साँझको बस समातेर सन्डेको कलेज समात्न आउँथेँ यहाँ। यस्तो थुप्रैपल्ट गरेको छु। होम सिकनेस भन्ने कुरा यो हुन्छ। म सानोदेखि बुवा आमासँग नै बसेको छु, म हजुरबुवा हजुरआमा, होइन? सो उनीहरूले सोसाइटीको प्रति हाम्रो रेस्पोन्सिबिलिटी, घरको प्रति आफ्नो रेस्पोन्सिबिलिटी जहिले बुझाउनुहुन्थ्यो, होइन? उहाँ पहिला टिभी युट्युब त थिएन, उहाँहरूले आफ्नो कहानीहरू सुनाउनुहुन्थ्यो, त्यो कहानीबाट धेरै कुरा सिक्न पाइन्थ्यो र धेरै इन्सपायर हुन्थेँ म, होइन? र जब म आएँ यहाँ काम गर्न, त्यस बेला तपाईँको यो अलिकति जुन जात जातिको कुराहरू, मधेसीको कुराहरू पनि हेर्थेँ, धेरै दुःख लाग्थ्यो। अनि मलाई नेपाल बस्न मन लाग्दैन थियो। मलाई के लाग्थ्यो भने हामी सबै नेपाली छौँ भने मलाई why am I second class citizen of this country, मलाई किन यसरी ट्रिट गरिन्छ भन्ने मेरो क्वेसन दिमागमा चल्थ्यो। तर 65 सालको आन्दोलनले गर्दा त्यो चाहिँ त्यो कुराहरू सिद्धियो, जसले गर्दा आज सबै नेपाली नेपाली छ। कसैले दिपेन्द्र अग्रवाल ए त अग्रवाल छस्, इन्डियन छस् भनेर त भन्दैन नि कम्तीमा। त्यही उपलब्धि मलाई धेरै ठुलो लाग्छ यो मधेसी दलहरूको, तपाईँलाई स्पष्ट गर्दाखेरि, होइन? र जब हामी सिकेर आइसक्यौँ, अब बुवा आमाले गर्न सक्ने त सबै गर्यो, जीवनमा जति कुरा दिन सक्नुहुन्छ तपाईँहरूलाई दिएको छ। अब तपाईँहरूले अब पनि गर्न सक्नुहुन्न भने तपाईँमा केही फल्ट छ नि। अब मेरो बुवाले सेयर बजारबाट काम गर्नुहुन्थ्यो भने सेयर बजारमा काम गर्दा यो 10 किता 100 किता कसरी किन्ने, कसरी आइपिओ भर्ने सिकाउनु भयो। त्यसले गर्दा 10बाट म 100मा कहिले पुगेँ मलाई थाहा भएन, 100बाट 1000मा कहिले पुगेँ थाहा भएन, 1000बाट लाखमा कति कहिले पुगेँ त्यो पनि थाहा भएन। यदि आजको दिनमा 1 करोड किता राख्न मिल्छ भने 1 लाखभन्दा बढी त मिल्दैन एकपल्टमा, 1 करोड किता पनि राख्न मिल्छ भने म राख्न सक्छु, त्यो हैसियत बनाइसकेँ।
भनेपछि यो भनेको हामीले सिक्दै जाने हो र त्यहीँबाट हामी अगाडि बढ्ने हो है साथीहरू। बुवा आमाले जति गर्न सक्नुहुन्छ त्योभन्दा धेरै बढी गरिसकेको हुन्छ हामी सबैको लागि है।
एकदम दिपेन्द्र सर, मैले नि भन्न खोजेको हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश भनेर अझै पनि चिनिन्छ। भन्ना मतलब हाम्रो कृषि क्षेत्रबाट व्यापारिक र जागिरी क्षेत्रमा गएको समय धेरै भएको छैन। हामीभन्दा अघिल्लो पुस्तासम्म पनि कृषिमा आबद्ध भएको। त्यो भएको कारणले मैले यो पौडेल, नेपाल, तिमल्सिना, खनाल भनौँ, मैले त्यो नाम जोड्न तिनीहरूको तुलनामा अलिकति मारवाडी समुदाय र यो श्रेष्ठहरू चाहिँ अलिकति व्यापारिक क्षेत्रमा चाहिँ अगाडि थिए। त्यो त सत्य यथार्थै हो नेपालको कन्टेस्टमा, होइन? त्यो भएको आधारले मैले त्यसरी भन्न खोजेको थिएँ।
होइन, एकदम ठिक छ, हजुरको कुरा एकदम ठिक छ, कुनै त्यसमा डिसरेस्पेक्ट होइन त्यो।